म त बुटवलबाट, हर्क बाहेक अरू कोही छैन, यति त म लेखेर दिन्छु।
है? लेखेरै दिनुहुन्छ।
हामीले त अब सबै हेरिरहेका छौँ सबै होइन, उहाँको कामहरू, उहाँको बोलीहरू, कत्रो कत्रो पाइपहरू बोक्नु भएको क्या, त पुरै हेरेको के नजिक भए त हामी पनि जाँदा पनि जस्तो भएको के, कति रमाइलो गर्नुभएको उहाँको कामले, उहाँको सरलता, उहाँको काम, उहाँको बोली, उहाँको भाषा, केही ऊ छैन कि उहाँमा केही देखावटी केही पनि छैन।
आउने हेर्नुहोस् त, त्यस्तो है छैन, केही छैन।
एउटा सानो मजदुरको, सामान्य मजदुर, यही हो, यही हो।
यही भेष उहाँको यही हो, भेष यही हो।
मान्छेले काम गर्न सरम मान्छन् होइन, उहाँलाई छैन।
छैन। मेयर साहबलाई भेटेर यही भन्न मन लाग्ने त्यस्तो केही छ?
मलाई त मेयर साहबलाई भेट्यो भने मनभरि ढुक्कले हेरिरहन मन लाग्छ के कस्तो मान्छे भनेर।
ल, तपाईँको नाम भनिदिनु न।
मेरो सरिता थापा,
हजुरको?
मेरो अबिता लिम्बू,
आहा, कहाँ कहाँबाट आउनुभयो तपाईँहरू?
म त बुटवलबाट।
बुटवलबाट। हजुर चाहिँ अब लिम्बू भने चाहिँ त पूर्वै पर्नुभयो होला, विराटनगरबाट होइन?
म विराटनगरबाट।
हजुर।
ओहो, अनि यो मेयर हर्क साम्पाङले बनाएको पार्कमा घुम्दा कस्तो लागिरहेको छ
यस्तो स्वर्ग जस्तो आए जस्तो आनन्द भएको छ क्या, रिल्याक्स।
है?
कति बेर बस्यौँ यहाँ हामी होइन, एक घन्टा चाहिँ भइसक्यो होइन आएको, भइसक्यो, अझै घुम्नै बाँकी छ।
एक घन्टा जति नै भइसक्यो।
हामी त आनन्दले घुमेर जाने हो।
ओहो,
अर्को जिल्ला भेट्ने धोको पनि थियो, अब खै हेरौँ है।
बुटवलमा आउँदै हुनुहुन्छ त अब?
त्यही त 5 गते म यता छु, म आएको त एक हप्ताभन्दा 10 दिन भइसक्यो, पूर्वतिर घुमिराखेको छु क्या म।
हो, बुटवलमा त 5 गते होइन?
हजुर हजुर हजुर।
थाहा छ नि तपाईँलाई होइन? बुटवलमा आउँदै हुनुहुन्छ त्यहाँनिर।
5 गते आउँदै हुनुहुन्छ, म यतै छु।
हजुर, भ्याउनुहुन्न होला त्यो कार्यक्रममा?
नभ्याउने भएँ, ब्याड लक भयो क्या।
नभ्याउने भयो है त। ओहो, हर्क साम्पाङको चर्चा छ होइन?
हजुर।
काम गरेर रहेछ कि अथवा
कामको चर्चा, उहाँको श्रम संस्कृति, श्रम गर्ने।
यहाँ आएपछि?
हजुर, हामीले युट्युबमा हेरिरहन्छौँ क्या, ए फ्यान हो, फेसबुकमा पनि लाइक गरेको छ, सब्सक्राइब गरेको छ, हेर्ने हो, पुरै यताउति गर्ने हो कि। अब फेरि यता पूर्वतिर धरानतिर गएपछि भेट्नु पनि पर्ला, यता उहाँको कार्यक्रममा एक दिन भए पनि ढुङ्गा बोक्नु पर्ला भनेको ढुङ्गै बोक्न पाइएन।
पाइएन है।
अब बुटवलतिर आउनुभएको छैन, त्यही त आउनु न, बोक्ने हो।
अब बुटवलतिरै बोक्नुपर्छ। अब त त्यहीँ सुरु गर्नुपर्छ नि त। मेयर साहब आउँदै हुनुहुन्छ अब होइन?
त्यही त, हजुर हजुर हजुर,
त्यहाँ सबै कमिटी गठन गर्नुहुन्छ अनि फेरि उहाँहरूसँगै जोडिनुपर्छ हामी त।
त्यही त उतातिर आयो। म त अझ यसो पनि भनेको छु क्या, योपालि मैले एनआइडी कार्डबाट के अरे भोटर आइडी कार्ड पनि बनाएँ आफै।
ए,
मैले अहिलेसम्म भोट हालेको छैन कसैलाई।
भोट हाल्नु भएको छैन
अब हाम्रो बुटवलतिर हर्कजी आउनुभयो भने, हर्कजीको पार्टी त्यहाँ खुल्यो भने उहाँलाई नै भोट दिने भने म भोटै हाल्न जान्न, सिधो सुत्ने आनन्दले।
पार्टीलाई? चुनाव चिन्ह थाहा छ नि तपाईँलाई? चुनाव चिन्ह थाहा?
माटो हो, माटो थाहा छ नि किन खान
माटो। ओ my God,
माटो।
हुने
यही माटोमा जन्मिन्छौँ, यही माटोमा खेल्छौँ, यही माटोमा फेरि हामी के हुन्छौँ?
त। हजुर, त्यही त हो, बिलाइ हुन्छ हो नि।
बिलाए हुन्छौँ होइन? त्यस्तो चुनाव चिन्ह छ होइन? यसपालि चाहिँ उहाँको पार्टीलाई
यसपालि चाहिँ भोट हाल्ने हो हामी, मैले पनि हालेको छुइनँ। यसपालि चाहिँ भोट हाल्ने म विराटनगर।
हाल्नु भएको छैन।
अब हेरौँ विराटनगरबाट को जनप्रतिनिधि हुन्छ होइन।
हामी पुरानो साथी, हाम्रो त 19-20 वर्ष भइसक्यो दोस्ती,
दोस्ती ओ साथी साथी,
हामी साथी साथी,
2007देखि है दिदी, हाम्रो त ऊ भइसक्यो।
ओ my God,
मेरो श्रीमान
उहाँ यता आउनु न दाइ, आउनु दाइ, आउनु क्या दाइ।
उहाँ दाजु आउनु न, यहाँ सम्झनाको लागि सानो एउटा भिडियो बनाउँदैछौँ यहाँ होइन?
त्यही त दिदी दाइ यहाँ विराटनगर भएर म आएको के, यहाँले घुमाउँदै हुनुहुन्छ पूर्व।
उहाँहरूले नै ल्याउनु भएको घुमाउन?
हजुर,
तपाईँले नै चाहना गर्नुभयो अथवा कहीँ कतै देख्नुभयो कि अथवा उहाँहरूले चाहिँ
मैले नै चाहना गरेको, म त उहाँ के अरे बुटवलबाट फ्लाइट गरी गरी आएको
उसले चाहना गरेर आएको।
विराटनगरमा
हजुर, आएर दार्जिलिङ घुमेर
ल्यान्ड भएर
भैरहवाबाट काठमाडौँ, काठमाडौँबाट विराटनगर।
विराटनगर होइन?
हो नि, धेरै घुम्यो, एकदम राम्रो रहेछ पूर्व त, पश्चिम त उजाड उजाड छ।
तपाईँले चाहिँ यो फेस है उचाड उचाड छ, पूर्व अलि हरियालै छन् होइन?
हजुर,
हेर्नु त,
हरियाली राम्रो, डाँडा काँडा शीतल आनन्द रमाइलो।
ए हजुर, पूर्वै रमाइलो भनेको त्यसै होइन नि त, हामी पूर्वेलीहरू।
त्यसै होइन, पूर्वको भएपछि त पूर्वै रमाइलो त भन्नु परिहाल्यो नि
पूर्वेलीहरू त यसो पश्चिमतिर धेरै मङ्गोलियनहरू छैनन् क्या, यता त मङ्गोलियनै मङ्गोलियन।
है।
त्यही त राम्रो।
ओहो, अनि दिदी तपाईँले चाहिँ, उहाँले त यो फेसियन हलमा फोटो पनि खिच्नुभयो, तपाईँले चाहिँ मान्नु भएन, पूर्वकै आखिरमा अरू बेला पनि आएर खिचिहाल्छु नि भनेर हो कि?
म त यहाँ पहिला उद्घाटन हुँदा पनि आएको नि त,
ए
उद्घाटनका दिनमै आएको रे बुढाबुढी,
उद्घाटन नै आएको हामी। अनि यो चाहिँ दोस्रो चोटि हो होइन। अब यो मेन भनेको अलिकति सुटेबल केटाहरूलाई हुन्छ। अब हामीले चाहिँ उता माथि आरारा छ नि, माथि आरारा, त्यहाँ चाहिँ खिच्ने हो।
सुटेबल होइन, हर्क जिन्दाबाद।
त्यहाँ चाहिँ खिच्ने हो।
होइन खिच्नु न दिदी क्या, मेरो कति राम्रो आशा।
म नखिच्ने।
अनि हजुरको शुभ नाम चाहिँ?
मेरो अनिल वाइबा
अनिल वाइबा। तपाईँ यता दिदी चाहिँ लिम्बू।
तामाङ लिम्बू।
भेट चाहिँ कसरी भयो? यता आउनु पर्ने भयो अलिक है टेरिका, यहाँ त आउनु न।
हजुर, मेरो दिदीलाई
हाम्रो कलेज पढाएको सिलसिलामा।
हेत्तेरी, कहाँ तपाईँ पनि कलेज पढ्दाखेरि?
ए हाम्रो भेट, मेरो माइती लेटाङ, उहाँको विराटनगर, तर पहाड भोजपुर।
भेट लेटाङ।
भोजपुर।
त्यस्तै अब चिनाजाना भयो त्यस्तै। अब म कलेज पढ्दाखेरि
ए कलेजमा भेट भएको?
अब त्यस्तै त्यस्तै भनौँ।
त्यस्तै त्यस्तै। तपाईँ, मैले जोड्न खोजेको चाहिँ तपाईँ लिम्बुनी, उहाँ वाइबा चेम्जोङ हुनुहुन्छ तपाईँ।
म लिम्बू चेम्जोङमा
यता दिदी फेरि थापा, साथी त थापा मगर,
थापा मगर, थापा मगर।
मगर
थापा मगर फेरि छेत्री थापा होइन फेरि होइन?
हजुर, होइन होइन,
तपाईँहरूको चाहिँ कसरी भेट भयो त दिदीसँग?
हाम्रो त विदेशमा
हामी विदेश
रोजगारको सिलसिलामा।
इजरायलमा
इजरायलमा, हामी इजरायलमा 2007मा भेट भएको।
ए इजरायलमा भेट भयो है। ओहो,
अनि हामी उता बुटवल बसे पनि म विराटनगर बसेँ, हामी कन्ट्याक्ट साथी साथी जहिले। अनि पूर्व घुम्न आऊ है आऊ भन्थेँ क्या उसलाई। अनि त्यसरी
12 वर्ष हामीले सँगै काम गऱ्यौँ।
12 वर्ष इजरायलमा।
हजुर, इजरायलमा आउँदा पनि सँगै आएको फेरि।
इजरायल ठ्याक्कै भन्दै गर्दाखेरि विदेश गइसकेपछि विदेशको भूमि हुँदा नेपालको धेरै माया लाग्छ भनेर पनि भन्छन् होइन?
ए कहिले माया मरेन नेपालको त। मलाई त अझै पनि विदेशमा गएर बसौँ मनै लाग्दैन।
नेपाल गभर्मेन्ट
भनेर तर बाध्यता छ के गर्नु होइन?
विदेशमा यस्तो हो, यस्तो हो विदेशमा के हो भने
त्यही बाध्यता छ, अब कमाइयो, अब बाध्यताले होइन, कर्मको लागि गइयो।
विदेशमा अब सबै उनीहरूले अलिकति आर्टिफिसियल तरिकाले बनाएको हुन्छ हरेक कुरा। अब हाम्रो नेपालमा सबै कुरा नेचुरल छ।
नेचुरल छ,
अनि उता यस्तो हो, अब रोजगारीको सुविधा धेरै छ।
धेरै छ।
अब यहाँ हामी भनेको नेपालमा अलिकति सुविधा छैन।
दिनभरि यहाँ काम गऱ्यो भने पैसा यति हुन्छ, उता चाहिँ दिनभरि काम गऱ्यो भने अलिकति पैसा हुन्छ,
हजुर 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 हजुर।
उता अब दिनभरि काम गर्यो भने दिनमा 10-12 हजार पनि कमाउँछन्।
कमाउँछ।
त्यस्तो
अब हामी 12 वर्ष काम गऱ्यौँ, हाम्रो लाइफ सेट भयो। अब हाम्रो रिटायर लाइफ आनन्द घुम्ने फिर्ने, हामीलाई पुग्यो खाना भनेपछि किन अब होइन, जवानीमा गइयो, 25-26 वर्षको उमेरमा गइयो।
सेट घुम्नै पर्छ है। हजुर, अब रिटायर हो, अब जानुहुन्न अब
अब हजुर, अब नजानी म आयो 18मा आएको, हामी आनन्दै घुमेछौँ, खाएछौँ, आफ्नो देशमा रमाछौँ,
18मा। ए आनन्द रमाछौँ है।
पछ्यौरी यतिको हिँड्छु, पछ्यौरी निकाल्छु, यो निकाल्नु
आनन्द छ।
अब चाहिँ राम्रो नेतालाई हामीले जिताउनु पर्यो है, किनभने हामी इजरायल जान नपरोस्, खाडी मुलुक जान नपरोस् होइन, यहीँ हामीहरू जागिरको ग्यारेन्टी यहाँ होस्, रोजगारको ग्यारेन्टी बनाउने खालको नेता चाहियो नि त
हजुर, नेतालाई कसैलाई भोट दिएछैन, म त हर्कलाई बाहेक कसैलाई दिन्न। हो हजुर हजुर हजुर, होस्, हो नि, हर्क बाहेक अरू कोही छैन, यति त म लेखेर दिन्छु।
है। लेखेरै दिनुहुन्छ।
हामीले त अब सबै हेरिरहेका छौँ सबै होइन, उहाँको कामहरू, उहाँको बोलीहरू फेरि सत्य हुन्, बोल्नुहुन्छ कि झुटो बोल्नुहुन्न होइन।
विराटनगरमा चाहिँ आउनु भएन हाम्रो हर्काजु सर।
अनि अब झुटो बोल्नुहुन्न, बोलेको पुऱ्याउनुहुन्छ, काम गर्नुहुन्छ।
फेरि उहाँ चाहिँ बोल्नुहुन्छ, काम गर्नुहुन्छ, नपुग्ने कुरा उहाँले कहिले पनि गर्नुहुन्न।
फेरि यस्तो गरिब दुखीहरूलाई माया गर्नुहुन्छ उहाँले, रेस्पेक्ट गर्नुहुन्छ, आज शरम गर्ने मान्छेलाई आदर गर्नुहुन्छ, आफै शरम गर्नुहुन्छ।
हो
यस्तो मान्छेलाई नजिताएर कसलाई जिताउने भन्नु त? यो देशमा अरूले बनाउँदैन, बनाउँदैन, बनाउँदैन।
यस बनाउँदैन, बनाउँदैन। ओहो, आजसम्म बनाउँथे साँच्चीकै भने।
बनाउने भए आजसम्म बनाउँथेन, ए बनाउँथ्यो। यत्रो 70 वर्षसम्म
हर्क साम्पाङ आएको 3 वर्ष 4 वर्षमा धरानमा हेर्नुहोस् त यस्तो यो हिजो यहाँनिर तपाईँको के थियो, केही थिएन,
ए कायापलट भयो। केही थिएन, हामीले हेरेको सुरसुरमा सरम सरम गर्दै हेरेको यो पुरै पुरै हामी त्यो कत्रो कत्रो पाइपहरू बोक्नु भएको क्या, त्यो पुरै हेरेको के, नजिक भए त हामी पनि जाँदा पनि जस्तो भएको के, कति रमाइलो गर्नुभएको फेरि।
केही थिएन यहाँ। आज हेर्नुहोस् त तपाईँ बुटवलदेखि आउने, हेर्नुहोस् त त्यस्तो है। आउन त धरानले पनि थुप्रै मेरो अगाडि त पायो नि त, होइन?
ए हो नि, हो नि, हो नि, हजुर, केही त भएन खै, हजुरहरूलाई थाहा होला होइन।
हो कि भन्नुहोस् त, केही भयो त? केही भएन।
त्यही त,
मतलब हर्क साम्पाङ मेयर साहब आउने बित्तिकै त भयो नि त।
हजुर,
यसलाई त भएकोलाई भएको नै भन्नुपर्छ है हामीले फेरि होइन।
हो नि, भएको हो यो त धेरै भएको।
विगत हर्क साम्पाङ आउने बित्तिकै यो हुनुपर्ने विकास भयो, उहाँ नआउँदाखेरि केही थिएन भनेर भन्छन् जनताहरूले यहाँनिर।
हजुर हजुर, केही थिएन। ए सफा सुग्घर राम्रो। विराटनगर त अलिक फोहोर मैला रहेछ हेर्नु, बनाउने
धरान निकै सफा रहेछ,
सफा।
अनि तिमी भित्र
पूर्व
हाम्रो बुटवल पनि सफा छ, हाम्रो बुटवल पनि सफा छ। तर
अलि
सफा छ है।
अब हर्क जस्तो मलाई बुटवलको मेयरको नामै थाहा छैन हेर्नु, के भन्ने, अब विकास गर्नु पर्यो नि, अगाडि आउन पर्यो नि।
भित्रभित्र घुमेको छैन न धरान राम्रै छ भित्र धरान। तिम्रो नियममा मालगाडी चाहिँ
न मेयरको नाम थाहा छ, न उपमेयरको नाम थाहा छ। अब हर्कजी हर्क अब वर्ल्ड फेमस भइसक्नु भयो।
वर्ल्ड चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा हर्क साम्पाङ भन्ने बित्तिकै
नचिन्ने बुढा बुढी केटाकेटी, मेरो फुपू नम्बर 1 फ्यान हुनुहुन्छ है हर्क साम्पाङजीको।
फ्यान हुनुहुन्छ है। हो
अनि अब यसरी त यतातिर हर्क आउनुभयो भने त हामी पनि जानुपर्छ है, एक दिन पनि शरम गर्ने हो भन्नुहुन्छ क्या, बुढी मान्छे भए पनि त्यस्तो भन्नुहुन्छ क्या।
भन्नु है, बुढी मान्छे त्यसो भन्नुहुन्छ है। किन यति धेरै मन परायो होला नि जस्तो लाग्छ हर्क साम्पाङलाई? तपाईँले सामाजिक सञ्जालमा देख्नुहुन्छ, प्रत्यक्ष त भेट्नु भएको छैन होइन, किन मन परायो होला?
हजुर हजुर हजुर। ए उहाँको कामले, उहाँको कामले, उहाँको सरलता, उहाँको काम, उहाँको बोली, उहाँको भाषा, केही ऊ छैन क्या उहाँमा, केही देखावटी केही पनि छैन।
बालकदेखि वृद्धसम्म छैन, केही छैन।
एउटा सानो मजदुरको, सामान्य मजदुर, ए यही हो, यही हो।
यही भेष उहाँको यही हो, भेष यही हो।
मान्छेले काम गर्न सरम मान्छन् होइन, उहाँलाई छैन, त्यो केही छैन।
छैन
सबैले काम गर्नुपर्छ भन्ने भावना भयो भने बल्ल यो देश अगाडि बढ्ने हो कि।
भन्छ।
अब हाम्रो त उतातिर त हेर्नु के गर्छन्, टोल संस्थाको भन्छन्, सबैजना मान्छेहरू जम्मा हुने रे, उनीहरूको घर अगाडि अगाडि फोहोर टिप्दिएर हिँडिदिनु पर्ने रे।
होइन? त्यो त आफ्नो घरको फोहोर आफै उठाउने हो कि होइन?
आफैले गर्ने हो आफ्नो अगाडि।
त्यस्तो गर्छ, गएन भने 500 रुपियाँ डाँड भन्छ। अनि त्यस्तो छ क्या। फेरि मनै पर्ने त्यस्तो मान्छेहरू के मलाई। उहाँले आफै गर्नु छ, के अरे नगरपिता मेयर जस्तो मान्छे, त्यही त आफै टिप्नु छ, आफै गर्नु छ।
नालीमा फोहोर टिप्नुहुन्छ, आफै टिप्नुहुन्छ उहाँ।
यहाँ त अलिकता धनी मान्छेहरूले त आफ्नो घरको अगाडिको फोहोर पनि अरू आएर टोलको मान्छे आएर नगरपालिका आएर टिपोस् भन्छ के। आफ्नो घर अगाडि आफै सफा गर्ने हो कि होइन भन्नु त?
हो,
अहिले हेर्नु त, अहिले विराटनगर कस्तो गन्ध छ अहिले। अब सिटी त ठुलो छ, राम्रो छ, हर फेसिलिटी छ होइन?
ठुलो छ।
होइन दिदी? त्यो नाला गनाएर।
धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
बुटवलबाट आउनुभयो, धरानको पनि यो श्रम संस्कृति पार्क घुमाउनु भयो होइन।
भाइको नाम के हो?
हजुरको नाम?
मेरो आवाज मिडिया होइन, म चाहिँ दिपेश याङफू होइन।
ए
तपाईँहरूसँग कुराकानी छोटो गर्ने मौका मिल्यो।
सायद मैले यो मिडिया पनि हेरेको छु क्या, हजुरको मिडिया पनि कतिचोटि हेरेको पनि छु मैले।
हो ल,
आवाज मिडिया तपाईँ?
अन्तमा के भन्न चाहनुहुन्छ? मेयर साहबलाई भेटेर यही भन्न मन लाग्ने त्यस्तो केही छ?
मलाई त मेयर साहबलाई भेट्यो भने मनभरि ढुक्कले हेरिरहन मन लाग्छ के कस्तो मान्छे भनेर। अरू त अरू उहाँलाई भन्नु केही नै छैन, त्यस्तो मान्छेले के भन्नु भने हामी जस्तो मान्छेले केही नभन्नु, केही छैन।
के नै छ? के भन्नु? केही छैन भन्न, केही छैन।
उहाँलाई हेर्ने हो कि आनन्दले फोटो खिच्ने पाए त यसो सेल्फी खिच्ने, त्यति हो, त्यति चाहना छ, अरू त त्यस्तो केही छैन।
त्यति है। हस्, उहाँको यही पूर्णकदको प्रतिमा चाहिँ माथि छ है, उहाँको मेयर साहबको।
ए अहिले खिच्ने अहिले बकबक हामी बस्ने हो क्या
माथि जानु भएको छैन होला। माथि मेयर साहबै हुनुहुन्छ, ठ्याक्कै उहाँलाई भेट्नु भएन भने पनि त्यही प्रतिमामा अथवा त्यही मूर्तिमा खिच्ने हो। मेयर साहबको पुरा फुल कदको छ माथि।
हाम्रो यता। हजुर हजुर, यता आउने प्रोग्राम भइहाल्यो। अनि मेयर साहब फेरि अब उता बुटवल जाने 5 तारिक भनेको मलाई ढुकचुक ढुकचुक, ओहो आफ्नै ठाउँमा आउने बेलामा हेर्न पाएन भनेर कस्तो खिन्न लागेछ कि।
खिन्न लागिरहेको छ है, तर केही छैन।
तर के गर्ने होइन, यता चाहिँ
धरानमा आउनुभयो, उहाँले बनाएको पार्कमा आउनुभयो, उहाँसँग भेट्नुहुन्छ।
फेरि फेरि आउँछु, भेट्छु।
हस्, धेरै धेरै धन्यवाद है।
ल हस् त, धन्यवाद है।
हस् हस्। ल साथीहरू, यति बेला बुटवलबाट आउनु भएको छ चेली, उहाँसँग निकै कुराकानी भयो साथीहरू। र हामी यति बेला ठ्याक्कै छौँ श्रम संस्कृति पार्कमा, जहाँ जनताको खुन पसिना बगाएर चाहिँ नि बनाएको, सहयोगी दाताहरूले दिएर बनाएको, श्रमदाताहरूले श्रम गरेर बनाएको यो पार्कमा यति बेला हामी छौँ भनेदेखि पक्कै पनि यो चाहिँ नै साँच्चै नै सुन्दर सफा छ धरान होइन। पछिल्लो समय नगर प्रमुख मेयर हर्क साम्पाङ आइसकेपछि यी यस्ता पार्कहरू पनि बनेका छन्। यी पार्कहरूमा घुम्नको लागि टाढा टाढाबाट आउनुहुन्छ, देश विदेशबाट आउनुहुन्छ होइन। यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ फुल फलेदो जे जे छन् ती चिजहरू चाहिँ नि यसरी सिँचाइ गरिराख्नु भएको छ सबैजनाले।